नमस्कार, हट मिडिया नेपालमा स्वागत छ। कति कठिन छ दुई गुप्ताङ्ग सहितको जीवन भन्ने शीर्षकमा रातो पार्टीमा खबर छ। निक्कीको जन्म दुई गुप्ताङ्गका साथ भएको थियो। यसै कारण निक्कीलाई थुप्रै मामलामा भयावह पीडाको सामना गर्नु पर्यो। उनी थुप्रै पटक गर्भपतनको समस्या झेल्नु पर्यो। अब निक्कीलाई शल्यक्रिया मार्फत गर्भाशय हटाउनु पर्ने बाध्यता निम्तिएको छ। निक्कीले आफू 17 वर्षको हुँदा आफूसँग दुईवटा गुप्ताङ्ग भएको थाहा भएको बताइन्। असहाय पीडा पनि सहनु पर्यो। उनले भनिन्, दुई गुप्ताङ्गका कारण मेरो अनुभव निकै अचम्मको रह्यो। डाक्टरसँग मैले सम्पर्क गरेँ र के गर्नुपर्छ भन्ने सल्लाह लिएँ। थुप्रै विशेषज्ञका अनुसार यस्तो अनुवांशिक विसङ्गतिका कारण हुने गर्दछ। अमेरिकाको मायो क्लिनिकका अनुसार गर्भाशयमा पोथी भ्रूण दुई साना ट्युब जोडेपछि बन्ने गर्दछ। थुप्रै मामलामा यो प्रक्रिया अधुरो हुने गर्दछ। जब ट्युब पूर्ण रूपमा साथ हुँदैन तब दुवैको भिन्न संरचना विकसित हुने गर्दछ। थुप्रै पटक एउटा पातलो टिस्यु गुप्ताङ्गमा विभाजन हुने गर्दछ, जसका कारण दुईवटा गुप्ताङ्ग फुल्न थाल्छ। यस्तो परिस्थितिमा दुई गर्भाशय हुने गर्दछ। निक्की भन्छन्, म महिनावारी हुँदा केही पनि गर्न सक्दैनथेँ। मेरो महिनावारी सातादेखि 28 दिनसम्म चल्ने गर्दथ्यो। एकपटक त 6 महिनासम्म रक्तस्राव भइरह्यो। थुप्रै पटक मैले दुईवटा पाइन्ट लगाउनु पर्दथ्यो, किनभने स्यानिटरी न्यापकिन पनि एक सीमासम्म मात्र प्रयोग गर्न सक्थेँ। लगभग 20 वर्ष पहिले निक्कीको भेट एन्डीसँग भएको थियो। सन् 2014मा उनले विवाह गरेकी थिइन्। विवाहपछि उनलाई बच्चाको रहर भयो। निक्की भन्छन्, मैले 3वटा गर्भपतनको पीडा सहनु पर्यो। जति बेला म गर्भधारण गर्न चाहन्थेँ मेरो गर्भपतन भइहाल्थ्यो। यस्तोमा मैले आफूलाई नै सोध्ने गर्दथेँ कि यस्तो किन भइरहेको छ। म निकै तनावमा थिएँ। जीवनमा यति समस्या आइलाग्दा आफूसँग धेरै ऊर्जा पनि नबच्ने रहेछ। मायो क्लिनिकको वेबसाइटका अनुसार दुईवटा गर्भाशय हुनुको अर्थ तपाईँ कहिले आमा बन्न सक्नुहुन्न। गर्भधारण गरेपछि पनि गर्भपतनको आशंका रहिरहन्छ। यस्तो स्थितिमा मृगौला सम्बन्धी समस्यासँग पनि जुझ्नुपर्नेछ। यस्तो अवस्थामा निक्कीले शल्यक्रिया मार्फत आफ्ना दुई गर्भाशय निकाल्ने निर्णय गरिन्, जसका कारण उनी अब कहिल्यै पनि आमा बन्न सक्दिनन्। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।